समुद्रको बीचमा हामी कोही कोही पानी जहाजमा चढ्नु भएको होला, या त नहोला। म चाहिँ चढेको छु पानी जहाजमा पनि। पानी जहाजमा एटलान्टिक सागरतिर गयो भने कुनै केही देखिँदैन, पानीकै डाँडा देखिन्छ। घाम पनि त्यहीँ पानीमै झुल्किन्छन्, पानीमै अस्ताउँछन्। त्यसले गर्दाखेरि सबै त्यहाँ माछाहरू उडिराखेका हुन्छन्। माछा उड्छ भनेर प्रायः कतिले अब देखेको छैन। पानीमा उड्ने माछा पनि हुन्छ, फेरि गएर उडेर पर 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 गएर अनि सबै बस्छ। उड्ने खालको माछा पनि हुन्छन् त्यो खालको। अब डाँडा काँडा देखे हुन्थ्यो भन्ने हुन्छ आफूलाई, तर डाँडा काँडा 7 दिन 7 रातसम्म त्यहाँ डाँडा काँडा देखिएन। त्यो उहिलेकै कुरा हो, अहिलेको चाहिँ होइन। अहिले चाहिँ पानी जहाजमा प्रायः हामी सफर गर्दैनौँ। अहिले त पहिलाको उहिलेको भन्दा धेरै स्पिडवाला प्लेनमा हामी चाहिँ जो पनि अनि सफर गर्छौँ। पहिलाको प्लेनको स्पिड चाहिँ पहिलाको यस प्लेनको स्पिडभन्दा डबलभन्दा बढी त्यसको स्पिड अहिले बनाएको छ। उहिले युके जाँदाखेरि 24 घन्टा लाग्थ्यो, तर अहिले 24 घन्टा लाग्दैन, सबै टोटल 15-16 घन्टामा पुग्छ। त्यसले गर्दा त्यस्तो भएको छ। यो भौतिक विज्ञानले केही त गरेको छ, तर पनि भौतिक विज्ञानले हामीलाई पर्याप्त छैन। हामी यहीँ यो मर्त्य जीवन हुन्जेलको लागि मात्रै हो। अब हामीले त्यो खालको समद्विघ्नता, डर, त्रास, यो हाम्रो छोटो आयुलाई फेरि पनि फेरि मर्यो, फेरि जन्म्यो, हुर्क्यो, यताउति गर्यो, फेरि वृद्ध भयो, फेरि मर्यो, यस्तो नहुनको लागि हामीले यो बल गरिरहेका छौँ, हामीले कोसिस गरिरहेका छौँ। जे होस् मेरो जीवन यहीँ जाओस्, यहीँ जान्छ, भगवान्ले अवश्य पनि मेरो भक्तिलाई स्वीकार गर्नुहुन्छ भन्ने हामीलाई त्यो दृढ सङ्कल्प सोच्नुपर्छ। अनि सोचिएको छ। अब भर्खर भर्खर प्रवेश गर्नुभएको प्रभुहरूले पनि यही खालको दृढता अप्नाउनु उचित हुन्छ। हाम्रो इस्कनमा आएपछि प्रायः कति मान्छे फल डाउन भएर जाँदैन, कोही कोही जान्छन् अब फटाकफुटुक। त्यसले गर्दाखेरि यहाँ कृष्ण भक्ति रसभावित मति यो एकदमै विशेष प्रकारको शब्द हो। यसले के पनि बनायो, इस्कन पनि बनायो, प्रभुपादले बनाउनु भयो, International Society for Krishna Consciousness. त्यसले गर्दाखेरि कलियुगको प्रारम्भमा परीक्षित महाराजलाई शुकदेव गोस्वामीजीले कथा, भागवतम कथा सुनाउनु भयो। त्यतिखेरको प्रसङ्गमा शुकदेव परीक्षित महाराजको त अब बाँच्न पर्ने जम्मा श्राप परेर 7 दिन मात्रै थियो। त्यस दौडानमा 24 घन्टा 48 घन्टा शुकदेव गोस्वामी महाराजले कथा सुनाउनु भयो भनेर भनिएको छ। त्यसमा कस्तो खालको त दृढता हुनु पर्यो त, एकदमै तप्त लौलाम मेकला मूल्यम। त्यो भनेको त्यो चिजलाई, त्यो विशेष चिजलाई म लिई छाड्छु अथवा तप्त लौलम मेकला मूल्यम भन्ने। अब यो यसको अर्थ चाहिँ कसरी भनिएको छ भनेदेखि यहाँ यो पनि प्रभुपादले नै गर्नुभएको हो। तप्तलौरम मेकल मूल्यम, यसमा भनेको छ कलौ दोष दिने राजन अस्ति एको महान गुण। कि महान गुण तप्तलौलम मेकल मूल्यम। अब यो त्यसमा कीर्तन देव कृष्णस्य मुक्तसँग परम बजे। यो यसमा भनेको चाहिँ के भनेदेखि यो कुनै पनि अब चिज छ, विशेष छ भनेदेखि आफूले यस्तो खालको दृढता आफूले सङ्कल्प गर्नुपर्छ कि यो म लिइछाड्छु, यसको मूल्य मैले दिनुपर्छ। यसको मूल्य हो, मूल्य भनेको चाहिँ आफ्नो लालसा, त्यो खालको दृढ एउटा सङ्कल्प हुनु पर्यो र मात्रै हुन्छ। त्यो हल्का प्रकारले मोटामोटी प्रकारले आउला भनेर भने यो नआउन पनि सक्छ। त्यसले गर्दा त्यो खालको आफूले दृढ सङ्कल्प लिनुपर्छ अनि मात्रै यो पाउन सकिन्छ। अब यो मान्छेले, मनुष्यले, म आफैको एउटा अनुभव कस्तो छ भनेदेखि म पहिला सानो सानो उमेरमा हाम्रो गाउँमा चाहिँ अब मलायाको लाउरे, ब्रिटिसको लाउरे अर्थात् ब्रिटिस आर्मीको भन्दैन थियो उसले, मलायाको लाउरे भन्थे। ब्रिटिसले चाहिँ संसार खाएको अनि सबै उसको कोलोनी मलायामा थियो, सिङ्गापुरमा थियो, उहाँ फिजी आइल्यान्डमा अझै छ होला, जर्मनीमा, हङकङमा उसको कोलोनी त सबै ब्रिटिसले भन्थ्यो नि पहिला, अब मेरो देशमा कहिल्यै घाम अस्ताउँदैन भन्थ्यो, भन्ने गर्छ भन्थे। हुन पनि उसको कोलोनीहरू अब उसले नै त्यहाँनिर सजाएको कजाएको छ, उसले नै अब भोग गरिआएको थियो, उसकै देश हो नि, त्यसले गर्दाखेरि उसले त्यसो भन्थ्यो। तर अब ब्रिटिस पनि अहिले निक्लिँदै गएको छ के अरे, प्रायः कतिवटा त सबै त्यहाँ निकाला नै भइसक्यो। इन्डियामा उसले नै कति सय वर्ष उसले अब राज गर्यो, त्यसले गर्दा नै उसले मेरो देशमा कहिले पनि घाम अस्ताउँदैन भन्नेको कारण त्यो हो। त्यो ब्रिटिस आर्मीको म भुपू ब्रिटिस आर्मी भएका हुनाले यो कुरा पनि त्यहाँ आइगयो। अब अहिले मात्रै सबै कुरा उसले कहाँ कहाँ राख्थ्यो, उहाँ मलेसियामा राख्थ्यो, हङकङमा राख्थ्यो, अनि सिङ्गापुरमा राख्थ्यो, अनि ब्रुनाईमा राख्थ्यो, जर्मनीमा अझै पनि राखिराखेको छ। अनि त्यस्तो प्रकारले उसको घरमा राख्थ्यो। तर अहिले प्रायः कति देशहरू त अब अहिले त्यहाँबाट चाहिँ सबैको भइसक्यो त्यो। अनि मैले हाम्रो गाउँमा लाउरेहरू अब हुनुहुन्थ्यो उहाँहरू, अनि उहिलेको समयमा कुनै जागिर खानेको, कुनै केही जब गर्नेको त अब कुनै अवसर भन्ने कुनै केही सिवाय एउटा केही नै थिएन।
जसले अब सरकारको, त्यही नेपाल सरकारको अब कार्यालयतिर के के गर्ने, उनीहरू अब कसरी जान्थे के गर्थे थाहा पनि हुँदैन थियो, माथि माथि नै कसरी के गर्थे त्यो थाहा हुँदैन थियो। त्यसले गर्दाखेरि मात्रै ब्रिटिस आर्मीको लाहुरे हुने, अनि इन्डियन आर्मीमा कोही जाने, अनि कोही नेपालमा अब नै भर्ती हुने, यो कुरा मात्रै थियो। अब अहिले त कुना नेपाल कुना काप्चा सबैको अब अन्तर्राष्ट्रिय देशतिर जाने क्रम छ। जय जय राधा माधव चन्द्र भगवान जगन्नाथ बलदेव सुभद्रा गौर निताई की, श्रील प्रभुपाद की जय। अनि मैले पनि सानो सानो अब कति वर्षको थिएँ, अब होला 10-11 वर्ष 12 कति होला त्यतिको हुँदाखेरि अनि मलाई पनि भर्तीवाल भन्थे, पहिला भर्तीवाल भन्थे। भर्तीवाल भयो भने पो राम्रो हुँदो रहेछ, अनि यो सर्ट प्यान्ट भन्ने पनि लाउनु पाउने रहेछ। उहिले हाम्रोमा गाउँमा सर्ट प्यान्ट लाउने भन्ने थिएन, चलन थिएन। पछि पछि स्कुलहरूबाट के के पछाडि आयो। अब भन्ने भने स्कुलको कुरा गर्दा मेरो गाउँमा त मैले थाहा पाउँदा स्कुलै थिएन। हामी त अर्का घरमा यसो क खहरू पढेको, त्यहाँ पछि पछि भयो। त्यसले गर्दा त्यो अनि त्यतिखेरको उसमा चाहिँ म के लाग्थ्यो भनेदेखि अब म पनि पछि केही गर्नु पर्यो भने, जागिरहरू खानु पर्यो भने म मलायको लाहुरे चाहिँ हुनु पर्यो भएँ भन्ने मैले सोच थियो। त्यो खालको मेरो एउटा मनमा त्यो खालको विचार अथवा सङ्कल्प थियो। अनि मेरो बडा बाउ, मेरो बुवाको दाजु माइला, उहाँको नाम थाहा छ, तर उहाँ अब उहाँनिर त्यो खसेको दिन मात्रै मैले थाहा पाएँ, उहाँको देहत्याग भएको दिन मात्रै मैले थाहा पाएँ, तर अरू बेला मैले देखिनँ पनि, चिनिनँ पनि। अब खसिसकेपछि अब पुरा गरेर अब त्यो समाधिमा लाउनु खाल्डोमा लाउनु, हाम्रो राईको त अब उसमै चेनमा हाल्छ नि, त्यस्तो खालको अब चलन। त्यसो गर्दाखेरि को त अब हेर्ने कुरै भएन। अब हामी त डरले 6-7 कान्ला पनि बढी होला, 14-15 कान्ला माथिबाट हेरेको तल। अनि केटाकेटी नजिक जान दिँदैन थियो, परैबाट हेर्ने त्यस्तो खालको चलन थियो। अनि मलाई के लाग्थ्यो भनेदेखि इन्डियाको भयो भने चाहिँ मरिन्छ पनि कि क्या हो, अब ब्रिटिस आर्मीको चाहिँ के अरे ब्रिटिस आर्मी भन्दैन थियो, मलायको लाहुरे भयो भने चाहिँ मरिँदैन रहेछ, अनि यसरी घरमा आउने जाने हुँदो रहेछ। अनि त्यहाँनिर के के त्यतिखेर ग्रामोफोन के के भन्थे, त्यो पनि हेर्न पाइँदछ, ल्याउँदो रहेछन् भन्ने मलाई त्यो खालको मनमा आयो। अनि म त्यस्तो खालको सोचमा थिएँ, अरूतिर चाहिँ म जान्न, कहीँ पनि जान्न भन्ने मेरो त्यो खालको मेरो मनोवैज्ञानिक थियो। अनि पछि त्यस्तै बढ्दै गइयो, बढ्दै गएर चाहिँ अनि अब समय आएछ भनौँ न, त्यहाँबाट त सबै हाम्रो दादाहरू अब भर्ती जाने, मलायको लाहुरे हुन जाने भन्ने त्यो खालको माहौल चल्यो। अनि म पनि गल्लामा गएको, गल्लामा त कोटा पुरा भयो भाइ भनेर भन्यो गल्लाहरूले, छैन भनेर भन्यो। अनि हामी चाहिँ लोकलमा पछ्याएर हामी त्यही गल्लालाई बाटो त थाहा छैन, घरबाट कहीँ गएको छैन। अनि पछ्याएर आयौँ। पछ्याएर आएपछि अनि एक घोपा क्याम्प भयो, ब्रिटिस क्याम्प। घोपा क्याम्प अहिले त अब घोपा क्याम्प ब्रिटिसले सबै छोडेर गइसक्यो, अहिले त हस्पिटलहरू मात्रै देखिन्छ। अनि त्यहाँ आयौँ। अनि त्यहाँ आएर गर्दाखेरि हामी लोकलको मान्छे पनि गल्ला बिना आएको पनि म लागेँ। मान्छे त कतिवटा थुप्रै थियो, म चाहिँ लागेँ। अनि लाग्यो, अनि डर डर पनि लाग्यो। त्यहाँ त पुरा अगाडि झन्डी राखेर अफिसरहरूले झन्डी छुवाउँछ, ब्रिटिसको झन्डी नेपालको झन्डी छुवाउने टेबलमा। अनि गीता चाहिँ छुनुपर्ने, गीता छुनुपर्ने, यहाँ गीता छ, गीतालाई छुनुपर्ने, कसम खानुपर्ने।
अनि कसम चाहिँ के भन्नु, अरू त के के भने पनि अब म अब हुकुम सबै मान्छु भन्ने त्यो चाहिँ थियो। अनि कोही त्यस्तो शत्रु आमा बाउ पनि शत्रु भएर आयो भने मार्छु भन्नुपर्छ त्यहाँ, त्यो खालको पनि शब्द छ त्यहाँ। अनि त्यसरी ब्रिटिस आर्मीमा गएको। अनि उहाँ गएर एक वर्षसम्म अब सुङ्गै पटानी भन्नेमा, सुङ्गै पटानी केदा मलेसिया भन्नेमा अब एकदम ट्रेनिङ अति गाह्रो। अनि ट्रेनिङ गरियो यताउति, त्यहाँबाट पछि अनि एक्टिङ बटलाइन भन्छ, त्यहाँबाट युनिटमा पठायो। युनिटमा पठाएपछि अनि पेनाङ भन्ने ठाउँमा आयौँ। त्यहाँबाट पछि त्यहाँबाट उ गरेर त्यहाँनिर त अब पल्टनमा आएपछि त अब ऱ्याङ्कको भन्दो रहेछ, अब दर्जाको कुरा आयो, यताउति आयो, के के आयो, के के आयो है, थुप्रै नै के के। अनि मलाई चाहिँ के अनि मैले अब के के कुरा थाहा पाएँ। अब यस्तो कटिलो समय छ, कटिलो काम छ, यो धेरै लामो चाहिँ यहाँ बस्नु हुँदैन होला भन्ने लाग्यो। अनि मलाई चाहिँ त्यहाँ सुने अब दर्जा पायो भने त्यो धेरै बस्नुपर्ने, त्यहाँ दर्जा पाउँदै गर्नु उति नै धेरै बस्नुपर्ने। अनि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि दर्जा सर्जा मलाई दर्जा चाहिँ चाहिँदैन, अब पेन्सन पाएको भने हो भयो। त्यो पेन्सन पाक्ने मात्रै मैले त्यो मनमा लिइरहेको थिएँ। अब मेरो यति छ, मेरो यति छ, पेन्सन पाक्नु भन्ने मात्रै मैले मनमा लेख्थेँ। त्यो दर्जा ऱ्याङ्क पाउने कुनै म गर्दिनँ थिएँ। अनि त्यहाँनिर बिचमा चाहिँ अब एसएलसी कोर्स भन्छ, एसएलसी कोर्स भन्छ। एसएलसी कोर्स भनेको चाहिँ अब प्रशिक्षण जस्तो कि अब कमान्डर भन्छ नि, अब त्यो भन्ने बित्तिकै कमान्डर, अब कमान्डर बन्नुपर्छ त्यो अवस्थामा पास भयो भने। अनि म चाहिँ यो खालको थियो। अब म चाहिँ त्यो पनि गर्दिनँ, ऊ पनि गर्दिनँ, कुनै मैले केही पनि नगरेको, म त गर्दिनँ गर्दिनँ भनेर। तँलाई गऱ्यो भने राम्रो हुन्छ नि पछि भनेर, म त भए गुरुजी भने अथवा त्यो, अनि साफ म त गर्दिनँ भनेर त्यसरी नै अनि भयो। अनि पेन्सन पनि पाएको, बल्ल बल्ल पेन्सन पाकेर आइयो। अनि त्यही त अब यहाँ अनि यहाँ भक्ति उसमा लाग्यो है, ब्रुनाईमा लागेको है हामी त एकदमै अब यो सोलिड मुस्लिम कन्ट्री हो ब्रुनाई भन्ने। ब्रुनाईमा कृष्ण भक्तिको ऊ अब त्यहाँनिर थाहा भयो, इस्कनको थाहा भयो। थाहा भएको चाहिँ मलाई हरिगोविन्द प्रभुबाट, हरिगोविन्द प्रभु त अब वैकुण्ठवासी भइसक्नुभयो, गोलोक वृन्दावनमा अहिले। अनि उहाँबाट उहाँ चाहिँ शास्त्रहरू पढ्नु, इस्कनसँग उहाँ अलिकति मभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो। अनि उहाँबाट त्यो सानो अब किताबहरू त्यस्तो टेक्स्ट बुक्सहरू पढ्दै पढ्दै अब मैले पहिल्यै थाहा थियो ठुलो किताबबाट पढ्यो भने हामीले जानिँदैन, तलको सानो सानो किताबबाट साइडको टेक्स्टबाट पढ्यो भने राम्रो हुन्छ भनेर मैले त्यस्तै प्रकारले अनि यो जन्म र मृत्युदेखि पर भक्त प्रहलादहरू अनि प्रश्न पूर्ण प्रश्नको उत्तरहरू त्यस्तो खालको ईशोपनिषद उपदेशामृत त्यस्तो पढ्दै पढ्दै आत्मा साक्षात्कार अनि भक्ति रसामृत सिन्धु। मैले हिजो अस्ति पनि भने भक्ति रसामृत सिन्धु सबैले पढ्नु जरुरी छ। यहाँ प्राय कति भक्तजनहरूले अनि यसो भनेको छ, यसो भन्दाखेरि केही पनि छैन त। मैले भागवतम गीता भागवतम पनि पढेँ, तपाईँले भने जस्तो नियम छैन त के जाति भन्छ। प्राय कति त्यत्रो 18,000 श्लोक पढ्दाखेरि उसले पढ्यो भने पनि त्यो बिर्सिसकेको हुन्छ। अब त्यहाँ क्रमशः भनेको छ, त्यहाँ भक्ति रसामृत त नियमकै मात्रै धेरै छ त्यहाँनिर। अनि त्यसले गर्दा त भक्ति रसामृत सिन्धु पढ्यो भनेदेखि नियम के के रहेछ त भन्ने कुरो त्यहाँ पाइन्छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, राधा माधव चन्द्र भगवान जगन्नाथ बलदेव सुभद्रा गौरी निताई साधु शिला नरसिंहदेव भगवान की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।
कसैको केही प्रश्नहरू छ भने छोटो यसो भनिहालौँ, नभएदेखि मैले यहीँ क्लास अन्त गरेँ। हरे कृष्ण। हरे।